नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यो च्यानल टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई आइएमई पे को एकाउन्ट कसरी बनाउने, त्यसलाई कसरी भेरिफाई गर्ने, यसको एउटा प्रपर जानकारी दिन गइरहेको छु। र आइएमई पेबाट हामीलाई के फाइदा हुन्छ, आइएमई पे को एकाउन्ट किन बनाइराख्नुपर्छ र आइएमई पे के हो, यो पनि साथीहरु आजको यस भिडियोमा म भन्छु। अब सर्वप्रथम त साथीहरु आइएमई पे को बारेमा भन्नुपर्दाखेरि आइएमई पे एउटा अनलाइन वालेट हो जसको सहायताले तपाईले अनलाइन ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ, आफ्नो मोबाइल फोनलाई रिचार्ज गर्न सक्नुहुन्छ, इन्टरनेटको बिल तिर्न सक्नुहुन्छ, विद्युत प्राधिकरणको बिल तिर्न सक्नुहुन्छ। थुप्रै कामहरू छ जुन अरू वालेटहरू गर्छ, त्यो सबै कामहरू तपाईले आइएमई पेबाट पनि गर्न सक्नुहुन्छ। र आइएमई पे को एउटा अर्को राम्रो कुरा के हो भने जस्तै कि तपाईले आइएमई पे को रिफर एन्ड अर्न भन्ने फिचरलाई युज गरेर तपाईले आफ्नो आइएमई पेलाई आफ्नो आफ्नो साथीभाइ आफन्तहरूलाई सेयर गर्नुभयो भने त्यहाँबाट तपाईले पोइन्टहरू कलेक्ट गरेर पोइन्टलाई रिचार्जमा कन्भर्ट गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईले फ्रीमा रिचार्ज पनि गर्न सक्नुहुन्छ। अब आइएमई पे को एकाउन्ट तपाईलाई किन बनाइराख्नुपर्छ म यो पनि तपाईलाई भनिदिन्छु। जस्तै कि साथीहरू तपाईसँग अलरेडी ई सेवाको एकाउन्ट छ भने तपाईले आइएमई पे को एकाउन्ट पनि बनाएर राख्नुहोस् र खल्तीको पनि बनाएर राख्नुहोस्। किनभने साथीहरू यहाँनिर के हुन्छ भने तपाईको मोबाइल फोनमा यदि 3-4 वटा वालेट छ भने तपाईहरू मजाले गएर चेक गर्न सक्नुहुन्छ हैन। कुनै बेला आइएमई पेमा राम्रो अफर चलिरहन्छ हैन, 5% 6% क्यासब्याक दिन्छ, कुनै बेला ई सेवामा हुन्छ, कुनै बेला खल्तीमा हुन्छ। अब यस्तो अवस्थामा तपाईहरू के गर्न सक्नुहुन्छ भने जुनमा तपाईलाई बढी क्यासब्याक दिइरहेछ त्यो वालेट युज गर्न सक्नुहुन्छ। सो म यही गर्छु हैन। सो मैले तपाईलाई सेयर गरेँ। जस्तै कि आइएमई पे को अहिलेको अफर हेर्नुहुन्छ भने तपाईले रिचार्ज गर्नुभयो भने 5% क्यासब्याक दिन्छ। जस्तै कि 100 को रिचार्ज गर्नुभयो भने 5 रुपियाँ तपाईले फिर्ता पाउनुहुन्छ। यो आइएमई पेमा अहिले यो अफर चलिरहेछ र कुनै बेला यो बढेको हुन्छ, कुनै बेला घटेको हुन्छ हैन। सो तपाईले 3-4 वटा वालेट आफ्नो मोबाइल फोनमा राख्नुभयो भने जुनमा तपाईलाई बढी फाइदा भइरहेछ त्यसलाई युज गर्न सक्नुहुन्छ। अब आउनुहोस् यहाँनिर म तपाईलाई सिकाउँछु आइएमई पे एकाउन्ट कसरी बनाउने। र त्योभन्दा अगाडि साथीहरू तपाईले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज गाइज यस भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्। र साथीहरू मनमा कुनै सल्लाह सुझाव अथवा कुनै क्वेसन छ भने तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईहरू कुन वालेट युज गर्नुहुन्छ त्यो पनि तपाईले तल अवश्य पनि कमेन्ट गर्नुहोला। मलाई फ्युचरमा भिडियोहरू बनाउनको लागि धेरै नै हेल्प हुन्छ। अब आइएमई पे को एकाउन्ट बनाउनको लागि सर्वप्रथम तपाईहरू प्ले स्टोरमा जानुहोस् र आइएमई पे को official application IME pay mobile digital वालेटलाई download गरिहाल्नुहोस् है। यो एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुहोस्। त्यसपछि साथीहरू तपाईहरू यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने तपाईहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली यहाँनिर तपाईहरू गेट स्टार्टमा क्लिक गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईहरूलाई मोबाइल नम्बर माग्छ है। यहाँनिर तपाईहरू आफ्नो मोबाइल नम्बर दिनुहोस्। सिम्पली यहाँनिर म आफ्नो मोबाइल नम्बर दिइहाल्छु। त्यसपछि यहाँनिर तपाईहरू यो एरोमा टच गरिदिनुहोस्। त्यसपछि यहाँनिर के हुन्छ भने तपाईले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा आइएमई पेले एउटा कोड पठाउँछ, त्यो कोडलाई यहाँनिर इन्टर गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईको यो भेरिफाई भइहाल्छ तपाईको मोबाइल। त्यसपछि यहाँनिर तपाईलाई एउटा पासवर्ड क्रिएट गर्न भन्छ। सिम्पली यहाँनिर एउटा पासवर्ड क्रिएट गरिदिनुहोस्। फेरि त्यो पासवर्डलाई तल यहाँनिर रिइन्टर गरिदिनुहोस्। जस्तै कि यहाँनिर मैले रिइन्टर गरिदिएँ, कन्फर्म गरिदिएँ पासवर्ड। त्यसपछि तपाईँहरू फेरि यो एरोमा एकचोटि यसरी टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई तपाईँको इमेल नम्बर माग्छ होइन, इमेल आइडी माग्छ, तपाईँले इमेल आइडी पनि राखिदिनुहोस्। सिम्पली यहाँनिर म एउटा इमेल आइडी पनि राखिदिन्छु। त्यसपछि यहाँनिर तपाईँहरू फेरि यो एरोमा टच गरेर नेक्स्ट गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँको फुल नेम सोध्छ होइन, तपाईँको नाम के हो, तपाईँ आफ्नो नामबाट यसमा रजिस्टर गरिहाल्नुहोस् होइन। सर्वप्रथम त यहाँनिर म आफ्नो नाम दिइहाल्छु। फर्स्ट नेम भनेको छ, मैले फर्स्ट नेम दिएँ, मिडल नेम छैन, म लास्ट नेम दिइहाल्छु। त्यसपछि यहाँनिर डेट फर्मेट सोधेको छ, म यसमा क्लिक गर्छु, म विक्रमसम्म चुज गर्छु। यहाँनिर बर्थडे हाल्न भनेको छ, म बर्थडे पनि राखिदिन्छु। मैले बर्थडे पनि राखिदिएँ, आफ्नो जन्ममिति। त्यसपछि यहाँनिर तपाईँलाई जेन्डर चुज गर्न भन्छ, जेन्डर तपाईँहरू चुज गरिहाल्नुहोस्। मैले मेल चुज गरेँ। फेरि तपाईँहरू यो एरोमा एकचोटि यसरी टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूलाई you have invitation code माग्छ। जस्तै कि यहाँनिर मैले एउटा इन्भिटेसन कोड राखेँ। अब यो कोड साथीहरू तपाईँहरू पनि राख्नुहोस् अनि मात्र तपाईँकोमा बोनस पोइन्ट आउँछ, नभए तपाईँकोमा आउँदैन। तपाईँहरू यहाँनिर के राख्नुहोस्, CS1540745, यो कोड तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो कोड राखेर साथीहरू तपाईँहरू अप्लाई गरिदिनु। जस्तै कि यहाँनिर मैले अप्लाई गरिदिएँ। त्यसपछि यहाँनिर हामीलाई एउटा पिन क्रिएट गर्न भनेको छ, वालेटको एउटा पिन। सिम्पली यहाँनिर म एउटा पिन पनि क्रिएट गरिदिन्छु। जस्तै कि यहाँनिर पिन क्रिएट भइसक्यो, अब यसलाई कन्फर्म गर्न भनेको छ, म कन्फर्म गरिहाल्छु। त्यसपछि साथीहरू यहाँनिर हाम्रो यो आइएमई पे को एकाउन्ट बनेर रेडी भइसक्यो। अब साथीहरू यसलाई हामीलाई सर्वप्रथम भेरिफाई गर्नुपर्छ। अब भेरिफाई गर्नको लागि तपाईँले यहाँनिर एउटा भेरिफाई now भन्ने अप्सन पाउनुहुन्छ। यो नाउ भन्ने अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको फेरि सबै कुरा देखाउँछ होइन। तपाईँले यहाँनिर के के कुरा मिस्टेक गर्नुभएको छ भने त्यसलाई यहाँनिर भर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म सिङ्गल लेखिदिन्छु। जस्तै कि यहाँनिर फादर नेम भनेको छ, फादर नेममा पनि लेखिदिन्छु म। मैले फादर नेम लेखिदिएँ। ग्रान्ड फादर नेम भनेको छ, म ग्रान्ड फादर नेम लेख्दिनँ, यो नलेख्दा पनि हुन्छ। त्यसपछि नेसनालिटी सोधेको छ, मैले नेप्लिज लेखिदिएँ। त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। यसमा केही मिस्टेक छ कि छैन म एकचोटि चेक गरिहाल्छु होइन। जस्तै कि ग्रान्ड फादर नेम पनि, जस्तै कि यहाँनिर मैले अकुपेसन चुज गरेको थिइनँ, म अकुपेसनमा क्लिक गर्छु। त्यसपछि यहाँनिर म स्टुडेन्टमा क्लिक गरिदिन्छु। यहाँनिर म स्टुडेन्ट आइसक्यो र यहाँनिर ग्रान्ड फादर नेम भनेको छ, मैले यहाँनिर ग्रान्डफादर नेम पनि लेखिदिएँ। त्यसपछि साथीहरू तपाईहरुले यो एरोमा एकचोटि यसरी टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईलाई डिस्ट्रिक्ट चुज गर्न भन्छ, यसमा क्लिक गरेर तपाईहरु डिस्ट्रिक्ट चुज गर्नुहोस्। सिम्पली यहाँनिर म मोरङ चुज गर्छु, म मोरङमा छु। त्यसपछि यहाँनिर तपाईलाई नगरपालिका हो कि गाउँ विकास हो होइन त्यो चुज गर्नु। जस्तै कि म विराटनगरमा छु, म विराटनगर म्युनिसिपालिटी सिटी चुज गरेँ। त्यसपछि वार्ड नम्बर भनेको छ, म वार्ड नम्बर लेखिदिएँ। त्यसपछि तपाईहरु फेरि अगेन यो एरोमा एकचोटि यसरी टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुलाई केही डकुमेन्टहरू अपलोड गर्न भनेको छ। सिटिजनसिप छ भने सिटिजनसिप अपलोड गर्नु, ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स अपलोड गर्नुहोस्, पासपोर्ट छ भने पासपोर्ट अपलोड गर्नुहोस्, नेसनल आइडी कार्ड छ भने नेसनल आइडी कार्ड अपलोड गर्नुहोस्। जस्तै कि मसँग सिटिजनसिप छ, म यहाँनिर सिटिजनसिपको अप्सनमा एकचोटि यसरी टच गर्छु होइन, फेरि केही पर्मिसन माग्छ, म अलाउ गरिदिन्छु। र यहाँनिर तपाईँले डाइरेक्ट फोटो पनि खिच्न सक्नुहुन्छ, नभए तपाईँ यो एरोमा क्लिक गरेर तपाईँले आफ्नो मोबाइल फोनमा ग्यालेरीमा भएको सिटिजनसिपलाई पनि चुज गर्न सक्नुहुन्छ। अब सिम्पली यहाँनिर म आफ्नो सिटिजनसिप चुज गरिहाल्छु। यो सिटिजनसिप मैले चुज गरेँ। अनि त्यसपछि साथीहरू यहाँनिर माथि तपाईँले सेभको अप्सन पाउनुहुन्छ, सेभको अप्सनमा एकचोटि यसरी टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर मेरो यो सिटिजनसिप चुज भइसक्यो। त्यसपछि यहाँनिर तपाईँलाई फेरि पनि सिटिजनसिपको पछाडिको भाग हाल्न भनेको छ होइन, फेरि म यसमा क्लिक गर्छु, फेरि म ग्यालेरीमा जान्छु र फेरि यहाँनिर म सिटिजनसिपको पछाडिको भाग पनि यहाँनिर सिलेक्ट गरिदिन्छु। मैले सिलेक्ट गरिदिएँ र यहाँनिर म सेभमा क्लिक गरिदिन्छु। अब यहाँनिर साथीहरू तपाईँहरूलाई आफ्नो फोटो हाल्न भन्छ, तपाईँलाई आफ्नो सेल्फी राख्न भन्छ। अब सिम्पली यहाँनिर म आफ्नो सेल्फी पनि क्लिक गरिहाल्छु होइन यसरी। त्यसपछि तपाईँहरू यो my photo is क्लियरमा क्लिक गरिदिनुहोस्। र अब यहाँनिर साथीहरू के भयो भने मेरो फोटो पनि अपलोड भइसक्यो। त्यसपछि यहाँनिर तपाईँलाई ट्रान्जेक्सन पिन माग्छ, जुन पिन तपाईँले सुरुमा क्रिएट गर्नुभएको थियो त्यो पिनलाई यहाँनिर इन्टर गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँको यो केवाइसी प्रोसेसमा पुगिहाल्छ होइन, केवाइसी प्रोसेस कम्प्लिट भइहाल्छ। फेरि तपाईँहरू यो एरोमा एकचोटि यसरी टच गरिदिनुहोस्। अब यहाँनिर साथीहरू के हुन्छ भने तपाईँको डकुमेन्टलाई एकचोटि आइएमई पेको मान्छेहरूले आइएमई पेको कस्टमर केयरले चेक गर्छ होइन, सबै कुरा ठिक छ भने तपाईँको एकाउन्टलाई तुरुन्त भेरिफाई गरिदिन्छ। यदि साथीहरू तपाईँको एकाउन्ट तुरुन्त भेरिफाई भइरहेको छैन भने तपाईँले कुनामा यो आफ्नो प्रोफाइलमा क्लिक गरेर तपाईँहरू यहाँनिर तल जानुहोस् होइन, तल गएर तपाईँले कन्ट्याक्ट अस नम्बरमा गएर यहाँनिर तपाईँले केही नम्बरहरू पाउनुहुन्छ, यो मध्ये कुनै एउटा नम्बरमा तपाईँहरू फोन गर्नुहोस् होइन, जस्तै कि भाइबर, वाट्सएप, टोल फ्री नम्बर पनि छ, कुनै एउटा नम्बरमा फोन गरेर त्यहाँनिर साथीहरू तपाईँहरू भन्न सक्नुहुन्छ होइन, मैले केवाइसी अपलोड गरेको छु, अहिलेसम्म भेरिफाई भएको छैन। तपाईँले यदि फोन गर्नुभयो भने तपाईँको केही मिनटमै भेरिफाई भइहाल्छ। यदि तपाईँको भेरिफाई भइरहेको छैन, तपाईँलाई तुरुन्त भेरिफाई गर्नु छ भने तपाईँले यो नम्बरमा फोन गरेर भन्न पनि सक्नुहुन्छ तपाईँको किन भेरिफाई भइरहेको छैन। अब साथीहरू यहाँनिर म तपाईँलाई भन्छु तपाईँले आफ्नो रिफर कोड कसरी बनाउने। जस्तै कि मैले तपाईँलाई सुरुमा भनेको थिएँ आइडी क्रिएट गर्ने बेलामा एउटा रिफर कोड हाल्नको लागि, त्यो रिफर कोड तपाईँले कसरी पाउने। तपाईँले यो फेरि यो आफ्नो प्रोफाइलमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँलाई देखाउँछ तपाईँको इन्भाइट एन्ड अन भन्ने कोड, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो कोड साथीहरू तपाईँहरूले आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस् होइन, उसले यदि आइडी क्रिएट गर्छ र इन्भिटेसन कोडमा यो कोड राख्छ भने त्यसलाई साथीहरू यहाँनिर के हुन्छ भने त्यसलाई पनि 100 पोइन्ट जान्छ र तपाईँलाई पनि 100 पोइन्ट आउँछ। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यसलाई यहाँबाट कपी गरिहाल्नुहोस्। सो यसरी तपाईँले यो फिचरलाई युज गर्न सक्नुहुन्छ, इन्भाइट एन्ड अन भन्ने। अब तपाईँलाई यहाँनिर सबै पोइन्टहरू देखाउँछ, हेर्न सक्नुहुन्छ। माई पोइन्टमा 0 छ, तपाईँले कति पोइन्ट जम्मा गर्नुहुन्छ त्यो यहाँनिर देखाउँछ। त्यसपछि यसलाई रिडिम गर्न चाहनुहुन्छ, निकाल्न चाहनुहुन्छ भने यो रिडिमको अप्सनमा क्लिक गरेर तपाईँले यसलाई रिडिम पनि गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ 2000 पोइन्टमा 100, 4000 पोइन्टमा 200, 6000 पोइन्टमा 300, 8000 पोइन्टमा यसरी हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको गिफ्टहरू हुन्छ जुन तपाईँले पोइन्ट कलेक्ट गरेर तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। र यो पोइन्ट साथीहरू तपाईँले इन्भाइटबाट पनि गर्न सक्नुहुन्छ र जति धेरै आइएमई पेमा ट्रान्जेक्सन गर्नुहुन्छ त्यहाँबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। सो तपाईँले यो दुईटा तरिकाबाट आइएमई पेको पोइन्टहरू जम्मा गर्न सक्नुहुन्छ। र तपाईँहरू यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ, यहाँनिर 5% क्यासब्याक मोबाइल टपअपमा दिएको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ बिल पेमेन्टमा 5% क्यासब्याक। अब तपाईँले ई सेवामा अथवा खल्तीमा गएर हेर्नुभयो भने त्यहाँनिर 2% 3% छ, तर यहाँनिर हेर्न सक्नुहुन्छ यो आइएमई पेमा 5% छ। सो यसरी तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ, जसमा तपाईँलाई बढी क्यासब्याक दिइरहेछ त्यो वालेट युज गर्नुहोस्, त्यहाँबाट रिचार्ज गर्नुहोस्, तपाईँलाई अलिकति फाइदा पनि भइहाल्छ। र यही थियो साथीहरू आजको यस भिडियोमा। अवश्य पनि आजको यो भिडियो तपाईँहरूको लागि युजफुल भएको होला। यदि यो भिडियो युजफुल भएको छ भने यो भिडियोलाई तपाईँहरू सेयर गर्नुहोस्, भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस् र साइडमा मैले दुईटा काम लाग्ने भिडियोहरूको लिङ्क दिएको छु, यो दुईटा भिडियोलाई पनि चेकआउट गर्नुहोस्। र यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।